अनुज लोक च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
गौतम गोत्रमा जन्मिएका बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम थियो। उनको जन्म शाक्य गणराज्यको राजधानी कपिलवस्तु निकट लुम्बिनीमा भएको थियो। दक्षिण मध्य नेपाल स्थित लुम्बिनीमा उक्त स्थलमा सम्राट अशोकले ईसापूर्वको तेस्रो शताब्दीमा बुद्धको जन्मको स्मृतिमा एक स्तम्भ बनाएका थिए। बुद्धको जन्मदिन व्यापक रूपले थेरावादा देशमा मनाउने गर्दछन्। उनको जन्म भएको 7 दिनपछि उनकी माताको निधन भएको थियो। उनको पालन पोषण शुद्धोधनकी दोस्रो रानी महाप्रजावतीले गरेकी थिइन्। शिशुको नाम सिद्धार्थ राखियो, जसको अर्थ हुन्छ उसले जे सिद्धि प्राप्ति गर्दछ त्यो अजन्मा हुन्छ। जन्म समारोहको दौरान साधु द्रष्टाहरूले आफ्नो पहाडको निवासबाट घोषणा गरेका थिए कि यो बच्चा या एक महान राजा या एक महान पवित्र मानिस बन्नेछ। शुद्धोधनले पाँचौं दिन एक नामाकरण समारोह आयोजना गरेका थिए। 8 ब्राह्मण विद्वानहरूलाई भविष्य पढ्नको लागि आमन्त्रित गरिएको थियो। सबैले आफूले जानेको भविष्यवाणी गरे। बच्चा या त एक महान राजा या एक महान पवित्र मानिस बन्नेछ। शाक्य वंशका राजा शुद्धोधन सिद्धार्थका पिता थिए। परम्परागत कथाका अनुसार सिद्धार्थकी माता मायादेवी जो कोली वंशकी थिइन्, उनको निधन उनको जन्मको केही समयपछि भएको थियो। यस भविष्यवाणी सुनेर राजा शुद्धोधनले आफ्नो सामर्थ्यको हदसम्म सिद्धार्थलाई दुःखबाट टाढा राख्नको लागि कोसिस गरे। फेरि 29 वर्षको उमेरमा उनको दृष्टि 4 दृश्यमा पर्यो। संस्कृत चतुर्निर्मित्त, पाली चतारी निमित्तानी, अर्थात् एक वृद्ध विकलाङ्ग व्यक्ति, एक रोगी, एक जल्दै गरेको पार्थिव शरीर र एक साधु। यी 4 दृश्यलाई देखेर सिद्धार्थले सम्झिए सबैको जन्म हुन्छ, सबैलाई बुढ्यौली आउँछ, सबै मानिस बिरामी हुन्छन्, सबैको मृत्यु हुन्छ। उनले आफ्नो धनवान जीवन, आफ्नी पत्नी, आफ्नो पुत्र एवं राजपाट सबैलाई छोडेर एक साधुको जीवन अपनाएका थिए, जसका कारण उनले जन्म, बुढ्यौली, पीडा, बिरामी र मृत्युको बारेमा उत्तर खोज्न सके। सिद्धार्थले दुई ब्राह्मणहरूका साथ आफ्नो प्रश्नहरूको उत्तर खोज्न सुरु गरे। समुचित ध्यानमा बस्दा पनि उनले आफ्नो प्रश्नहरूको उत्तर खोज्न सकेनन्। फेरि उनले तपस्याको माध्यमबाट प्रश्नहरूको उत्तर खोज्न लागे। त्यसमा पनि उनीले केही शिष्यहरूलाई एकट्ठा गरेर ठूलो तपस्याका लागि लागे। यसको 6 वर्षपछि भोकका कारण मरणको करिब करिब अन्त्यमा उनी पुगिसकेका थिए। आफ्नो प्रश्नको उत्तर पाएका व्यक्ति फेरि उनले केही सोच्न लागे कि उनले आफ्नो बच्चापनको याद गरे, जति बेला उनको पिता खेत तयार गर्नको लागि सुरु गरिरहेका थिए। त्यस समय उनी आनन्दसँग ध्यानमा बसिरहेका थिए। उनले यस्तो महसुस गरे कि अहिलेको समय स्थिर भएको छ। त्यो कठोर तपस्या छोडेर उनले आर्य अष्टाङ्ग मार्गको खोजी गरे, जो मध्यम मार्गको रूपमा समेत चिनिन्छ, किनकि यो मार्ग दुवै तपस्या र असंयमताको पराकाष्ठाहरूको बीचमा छ। आफ्नो शरीरमा केही शक्ति भर्नको लागि उनले एक ब्रह्माणीले ल्याएको खीर खाएका थिए। उनी एक पीपलको रुख बोधिवृक्षको तल बसेर यो प्रतिज्ञा गरिरहेका थिए कि उनी सत्य नजानी त्यहाँबाट उठ्ने छैनन्। उनी सारा रात त्यही तपस्यामा बसे र बिहान उनलाई पुरा दिव्य ज्ञान प्राप्त भयो भनिन्छ। उनको अविजया नष्ट भयो र उनले निर्वाण यानी बोधि प्राप्त गरे। 35 वर्षको उमेरमा उनी बुद्ध बनिसकेका थिए। उनले पहिलो धर्मोपदेश वाराणसीको पास सारनाथमा दिएका थिए, जुन उनले आफ्ना पहिला मित्रलाई दिएका थिए। उनले पनि केही दिनमा नै बोधि प्राप्त गरे। फेरि गौतम बुद्धले उनलाई प्रचार गर्नको लागि विभिन्न स्थानहरूमा पठाए। बुद्धको उपदेशहरूको सार यस्तो छ। सम्यक ज्ञान, जीवनलाई पवित्र बनाएर राख्नु, जीवनमा पूर्णता प्राप्त गर्नु, निर्वाण प्राप्त गर्नु, तृष्णाको त्याग। यो मानिन्छ कि सबै संस्कार अनित्य छ। कर्मलाई मानवको नैतिक संस्थानको आधार मानिन्छ। बुद्धका अनुसार के अधम्म हो? पराप्रकृतिमा विश्वास गर्नु, ईश्वरमा विश्वास गर्नु, आत्मामा विश्वास गर्नु, यज्ञमा विश्वास गर्नु, कल्पनामा आधारित।